ल सुरु गरौँ होला अब डे वान आज हैन। सो अब एकदम बेसिकबाट जान्छौँ हामी चाहिँ। सो हामीले चाहिँ तपाईँले चाहिँ अब कम्प्युटर त चलाइरहनु भएको हुन्छ होला हैन। हामीले कम्प्युटर चलाउँछौँ, त तपाईँले कम्प्युटर चलाउँदै गर्दाखेरि फेसबुक, इन्स्टाग्रामदेखि लिएर धेरै वेबसाइट्सहरू चलाउनुहुन्छ, धेरै एप्लिकेसनहरू चलाउनुहुन्छ हैन। धेरै छ नि है, माइक्रोसफ्ट वर्ड, एक्सलदेखि लिएर फेसबुक, इन्स्टाग्राम, लिङ्कडिनदेखि लिएर युट्युब, अझै धेरै सफ्टवेयरहरू चाहिँ हामीले चलाउँछौँ हैन अनलाइन। सो बेसिकली त्यस्तो सफ्टवेयरहरू डेभलप गर्ने भनेको चाहिँ हामी जस्तो IT पढेको स्टुडेन्टहरूले नै हो हैन। भन्न खोजेको जुन स्टुडेन्टले चाहिँ IT पढ्नुहुन्छ उहाँले चाहिँ एउटा कुनै न कुनै स्किल सिकेर कसैले एप डेभलप गर्नुहुन्छ, कसैले वेबसाइट डेभलप गर्नुहुन्छ, कसैले डेस्कटप एप्लिकेसनहरू डेभलप गर्नुहुन्छ हैन। त्यसपछि गएर बल्ल यो कम्प्युटरको चाहिँ एउटा युज हुन्छ नि त कुनै पनि ह्युमन्स लाइफमा इम्प्याक्ट पर्छ नि हैन। यदि त्यो कुराहरू कसैले गरिदिएन भने त यो कुराहरू त यो कम्प्युटर भनेको पनि त एउटा जस्ट एउटा इलेक्ट्रोनिक डिभाइस त हो हैन। यसमा के चलाउनु त नि हामीले? कसैले युट्युबै बनाइदिन्थेन भने, कसैले गुगल मिट बनाइदिन्थेन भने हैन। यो त गुगल मिट पनि त वेब एप हो नि त हैन, जहाँ चाहिँ अनलाइन कम्युनिकेसनहरू गर्न मिल्छ हैन। सो यो गुगल मिट बनाउने या एक्सक्यालेटर जुन म अहिले मैले यो पढाइरहेको छु हैन, तपाईँले अरू वेबसाइटहरू देख्नुहुन्छ, इ कमर्स वेबसाइटहरू देख्नुहुन्छ, त्यो सबै बनाउने भनेको त अब हामी जस्तै IT पढेको स्टुडेन्टहरूले जसले त्यो प्रोग्रामिङ सिकेको हुन्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज बुझेको हुन्छ, जसले चाहिँ हरेक कुरालाई बुझेको हुन्छ, त्यसलाई चाहिँ हामीले के बनाउने हो हैन। सो बेसिकली यो चाहिँ भयो हैन। सो कम्प्युटरलाई नै बाई डेफिनेसन जाने हो भने कम्प्युटर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक मेसिन हो जसले चाहिँ बेसिकली के कुरामा काम गर्छ भन्दाखेरि नि इनपुट, प्रोसेस र आउटपुट, आइपिओ भन्ने त तपाईँलाई थाहा होला हैन। इनपुट, प्रोसेस र आउटपुट यसमा चाहिँ काम गर्छ हैन। इनपुट भनेको जब हामीले केही कुरा इनपुट दिन्छौँ त्यसपछि गएर कम्प्युटरले चाहिँ त्यसले प्रोसेस गरेर हामीले चाहिँ केही कुरा चाहिँ रिजल्ट चाहिँ प्रोभाइड गरिदिन्छ हैन। डेटा र इन्फर्मेसन भन्ने कुरा थाहा होला। डेटा भनेको चाहिँ एउटा यस्तो कुरा जसले चाहिँ कुनै पनि मिनिङ राख्दैन हैन। त्यस्तो कुरालाई इनपुट गरेर जब कम्प्युटरले त्यसलाई प्रोसेस गर्छ र त्यसले आउटपुट दिने कुरा चाहिँ हाम्रो लागि भ्यालुएबल हुन्छ हैन। सो बेसिकली कम्प्युटरले चाहिँ यो सिस्टममा चाहिँ काम गरेको हुन्छ हैन। सो तपाईँले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर सुन्नु भएको छ होला हैन। सो पिएचपी, पाइथन, धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ नि है,
हजुर। हजुर।
टन्नै छ नि है प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। सो कम्प्युटरले हामीले बोल्ने नेपाली भाषा र जापानिज भाषा बुझ्छ कि बुझ्दैन होला? बुझ्छ?
बुझ्छ होला।
हामीले केही इन्स्ट्रक्सन दिनु पर्यो, हामीले कुनै एउटा सफ्टवेयर अथवा एप बनाउनु पर्यो, त्यसमा चाहिँ हामीले नेपाली भाषामा चाहिँ कोड लेखेर बुझ्छ होला त? कम्प्युटर यो गर, कम्प्युटर त्यो गर भनेर बुझ्छ होला त?
बुझ्छ होला।
बुझ्दैन।
बुझ्दैन।
बुझ्छ र त्यस्तो? बुझ्छ र? बुझ्दैन नि त। कम्प्युटरले बुझ्ने भनेको त 0 र 1 होइन त, बाइनेरी ल्याङ्ग्वेज 0 र 1 होइन। कम्प्युटरले कन्भर्सेसन गर्ने भनेको अथवा बुझ्ने भनेको, पढ्ने भनेको 0 र 1 हो नि त होइन है।
हजुर।
सो कम्प्युटरले चाहिँ बुझ्दैन है त, हामीले जे भाषा बोलेको छौँ नि, सो तपाईँ र म बोले जसरी कम्प्युटरसँग बोल्न मिल्छ त
मिल्दैन।
होइन? अब त एआईहरू आइसक्यो, त्यो चाहिँ एउटा प्लेटफर्मसँग चाहिँ कुरा गर्न मिल्छ होइन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ त्यो कुराहरू नै आइसकेको छ आउनु चाहिँ। तर एट the end कोरमा कम्प्युटरले काम गर्ने भनेको त 0 र 1 मेसिन लेभल ल्याङ्ग्वेजमै त हो नि होइन। सुन्नु भएको छ मेसिन लेभल ल्याङ्ग्वेज भनेको
हजुर।
होइन? सो अब प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ यस्तो ल्याङ्ग्वेज हो, the artificial language which is created to instruct the computer. कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सन गर्नको लागि बनाइएको एउटा ल्याङ्ग्वेज चाहिँ आर्टिफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो बेसिकली यसमा चाहिँ दुई टाइपको ल्याङ्ग्वेज हुन्छ होइन। एउटा भनेको हाई लेभल ल्याङ्ग्वेज, अर्को भनेको लो लेभल ल्याङ्ग्वेज। त अब हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ जुन हामीले अब पिएचपी पढ्नेवाला छौँ नि, त्यो पनि एउटा हाई लेभल ल्याङ्ग्वेज हो। के हो अरे?
LEVEL हुन्छ के हुन्छ? लेभलै हुँदो रहेछ। सो हामीले अब जुन प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दैछौँ नि, त्यो भनेको नि हाई लेभल ल्याङ्ग्वेज हो। पाइथन भनेको नि हाई लेभल ल्याङ्ग्वेज हो है। सी प्रोग्रामिङ भनेको नि हाई लेभल ल्याङ्ग्वेज हो। सो यो कुराहरू सुन्नुभयो होला तपाईँले। सो अब हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो ल्याङ्ग्वेज हो भन्दाखेरि जुन चाहिँ मान्छेले बुझेर इजिली कम्प्युटरलाई चाहिँ इन्स्ट्रक्सन दिन सक्छ क्या, इजिली अन्डरस्ट्यान्डेबल बाई ह्युमन्स होइन। हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ इजिली अन्डरस्ट्यान्डेबल बाई ह्युमन्स। पिएचपीको कोड लेख्नुहुन्छ भने तपाईँले प्रिन्ट अथवा इको लेख्नुभयो भने डिस्प्ले हुन्छ होइन। If else for loop for each loop, त्यो धेरै कुराहरू त तपाईँले पढ्नु भएको छ नि कोडहरू, त्यो कोडहरूसँग तपाईँ फ्यामिलियर हुन्छ नि होइन। सो कम्प्युटरले डाइरेक्टली त्यो कोडहरू बुझ्ने होइन, त्यो कोडहरू बुझ्ने भनेको हामीले हो, हामीले लेख्नको लागि हो कि हामीले चाहिँ इजिली बुझ्छौँ। ओके, अब कम्प्युटरले बुझ्ने भनेको त 0 एन्ड 1 नै हो। मैले भर्खरै भने के हो अरे, जति जे भने पनि कम्प्युटरले लास्टमा बुझ्ने भनेको त 0 र 1 नै हो, त्यो बाहेक अरू केही नै बुझ्दैन। 0 1 भनेको लो र हाई भनेर भन्छ होला, के भन्छ अरे? लो लो हाई होइन। इलेक्ट्रोनिक सिग्नलमा काम गर्छ कि कम्प्युटरले चाहिँ, हाम्रो यो जति जति जे भने पनि होइन, इलेक्ट्रोनिक सिग्नलमा चाहिँ काम गर्छ। जब मैले पाइथनमा अथवा जब मैले पिएचपीमा इको हेलो गर्छु नि होइन, यो लेख्यो भने के हुन्छ, कोही केही कुरा डिस्प्ले हुन्छ भनेर हामीलाई थाहा छ नि होइन पिएचपीमा है। यो कुरा त हामीले इजिली बुझियो नि होइन। तर कम्प्युटरले इको हेलो बुझ्छ त बुझ्दैन। कम्प्युटरले बुझ्ने भनेको त लास्टमा 0 र 1 बाइनेरी नै हो, हो। अब यो कुरा हामीले जे कुरा कोड लेख्छौँ नि त्यो यसमा कसरी कन्भर्ट हुन्छ थाहा छ? ल अब हामीले लेख्ने लेभल, हामीले लेख्ने कोड भनेको चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा लेख्छौँ, जस्तो पाइथन पिएचपीहरू युज गरेर यसरी लेख्छौँ, इफ एल्सहरू होइन, भिएस कोडमा लेख्छौँ मजाले कोडिङ गर्छौँ। तर त्यो कुरा चाहिँ 0 र 1मा कन्भर्ट हुने भनेको चाहिँ कसरी हो भन्दाखेरि बिचमा चाहिँ एउटा ट्रान्सलेटर जस्तो कुरा हुन्छ कि, के हुन्छ अरे, बिचमा चाहिँ एउटा ट्रान्सलेटर भन्ने कुरा हुन्छ, जस्तै कुरा हुन्छ, त्यसलाई चाहिँ हाम्रो ल्याङ्ग्वेज प्रोसेसर भन्छ। के भन्छ अरे? ल्याङ्ग्वेज प्रोसेसर भनेर भन्छ यसलाई। के भन्छ? अब यो ल्याङ्ग्वेज प्रोसेसरको काम भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा सिस्टम सफ्टवेयर भनेर भन्छ। यसको काम भनेको चाहिँ के हो भन्दाखेरि नि, जुन हाम्रो पिएचपी अथवा पाइथनमा लेखेको कोड हुन्छ नि, जुन यस्तो इङ्ग्लिस ल्याङ्ग्वेजको कोड हुन्छ नि, त्यसलाई चाहिँ लो लेभल ल्याङ्ग्वेज यानि कि मेसिनले बुझ्ने ल्याङ्ग्वेजमा लिएर जाने काम चाहिँ कसको हुन्छ? ल्याङ्ग्वेज प्रोसेसरको हुन्छ। कसको हुन्छ? बुझ्नुभयो? जस्तो तपाईँले अब यहाँनिर जापानिज बोल्नुभयो, मैले नेपाली बोलेँ भने होला मैले बोलेको त तपाईँले बुझ्नुहुन्छ, तपाईँलाई किनकि नेपाली आउँछ, तर मलाई त जापानिज आउँदैन नि त। आउँछ? आउँदैन। अब मैले यदि जापानिज बुझ्ने हो भने मैले बिचमा के राख्नुपर्छ? एउटा ट्रान्सलेटर राख्नुपर्छ हो, बल्ल मैले बुझ्छु। त्यस्तै गरी हामीले जुन इको हेलो जति पनि कोडिङ गर्छौँ नि, कोड लेख्छौँ नि, त्यो लास्टमा केमा कन्भर्ट भइरहेको हुन्छ? 0 र 1मा कन्भर्ट भइरहेको हुन्छ। केमा कन्भर्ट भएको हुन्छ? अनि त्यो कन्भर्ट गर्ने काम चाहिँ कसको हो? Who is responsible for? कसको? एउटा ट्रान्सलेटरको हो, जुन ट्रान्सलेटरलाई चाहिँ हामी टेक्निकल्ली चाहिँ के भन्छौँ अरे?
ल्याङ्ग्वेज प्रोसेसर।
हो, ल्याङ्ग्वेज प्रोसेसर चाहिँ भनेर भन्छ। सो ल्याङ्ग्वेज प्रोसेसर बेसिकली हेर्ने हो भने तिनवटा टाइपको हुन्छ, एउटा कम्पाइलर, इन्टरप्रेटर, एसेम्बलर भन्ने हुन्छ है। कम्पाइलरले चाहिँ के गर्छ भन्दाखेरि बुझ्न ट्राई गर्नु है त। मैले चाहिँ मानौँ 10 लाइनको कोड लेखेँ, के गरेँ मैले? 10 लाइनको कोड लेखेँ हो। मैले 10 लाइनको कोड लेखेपछि यो सबैले एकैचोटि कम्पाइल गर्ने, एकैचोटि एकमुष्ट कम्पाइल गर्ने काम चाहिँ कसको हो? कम्पाइलरको हो। भनेको मैले 10 लाइन चाहिँ कोड लेख्छु कुनै पनि हाई लेभल ल्याङ्ग्वेजमा होइन, त्यसलाई मेसिन लेभल ल्याङ्ग्वेजमा लाने बेलामा यसले के गर्छ? एकैचोटि कम्पाइल गरेर एउटा बन्डल बनाएर केमा कन्भर्ट गर्ने काम गर्छ? लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ। Okay, compiler is a type of language processor which converts code at once. एकैचोटि कम्पाइल गर्ने काम गर्छ है त। अर्को भनेको इन्टरप्रेटर। इन्टरप्रेटर भनेको जस्तै मैले भिएस कोडमा एक लाइनको कोड लेखेँ भने त्यो कोड चाहिँ अन the spot केमा कन्भर्ट भइरहन्छ? ब्याकएन्डमा 0 र 1मा अथवा लो लेभल ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट भइरहेको हुन्छ इन्टरप्रेटरले लाइन बाई लाइन। बुझ्नुभयो? अब यहाँनिर गएर हेरौँ, PHP is interpreter or compiler. PHP चाहिँ इन्टरप्रेटर हो कि कम्पाइलर हो? PHP is typically described as interpreter but operates using element of both interpreter and compilation. The standard PHP runtime environment, the Zend engine handles this in a hybrid manner. Okay, PHP ले चाहिँ बेसिकली भन्नुपर्दाखेरि इन्टरप्रेटेड ल्याङ्ग्वेज हो भनेर भन्छ, कम्पाइलेसनलाई पनि गर्छ। ओके, अनि तर PHP run time इन्भाइरोमेन्टमा एउटा जेन्ड इन्जिन भन्ने छ जसले चाहिँ के गर्छ त, त्यो कुरालाई चाहिँ के गर्ने काम गर्छ? हाइब्रिडले म्यानेज गर्ने काम गर्छ। बुझ्नुभयो? यदि हामीले PHP केही कोडहरू लेख्छौँ भने के हुन्छ? When a PHP script is executed, it is first parsed and compiled into intermediate format called bytecode. So basically, यसलाई कन्भर्ट गर्ने बेलामा चाहिँ इन्टरप्रेटर बेस्ड नै। एकचोटि एआईले सोधौँ है त, यसले के भन्दो रहेछ। बेसिकली चाहिँ यसलाई इन्टरप्रेटर बेस्ड ल्याङ्ग्वेज भनेर बुझिँदो रहेछ, तर हाइब्रिड यसले कम्पाइलेसनमा पनि युज गर्दो रहेछ। ओके, इन्टरप्रेटर भनेको यसमा लेखिएको कोडहरू के हुन्छ? वान बाई वान के हुन्छ? कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ? लो लेभल ल्याङ्ग्वेजमा। This means code is executed line by line by an interpreter, not compiled into a machine code before, like language C or C++. यिनीहरूमा चाहिँ के हुन्छ? एकमुष्ट कम्पाइल हुन्छ। You write code in PHP, the PHP interpreter inside the web server reads the code, it executes the code line by line. The result, usually HTML, is sent to the browser. So यसरी चाहिँ काम गर्दो रहेछ PHP ले है त। ओके, PHP interpreter हो, पाइथन पनि इन्टरप्रेटर हो, C compiler हो, Java both compile and interpreter. भनेको इन्टरप्रेटर भनेको के हुन्छ? लाइन बाई लाइन कोडलाई चाहिँ के गर्ने काम गर्छ यसले? कन्भर्ट गर्ने काम गर्यो। सो PHP चाहिँ इन्टरप्रेटर बेस्ड ल्याङ्ग्वेज। हामीले लेखेको कोडहरू के हुन्छ? लाइन बाई लाइन के हुन्छ? कन्भर्ट भएर हुन्छ। बुझ्नुभयो? कम्पाइलेसन भनेको के हो? मैले यदि 10 लाइनको कोड लेखेँ भने मैले के गर्नुपर्छ त? कम्पाइलै गर्नुपर्छ, अनि कम्पाइल एन्ड रन गर्नुपर्छ, अनि बल्ल त्यो के हुन्छ? त्यो चल्छ, नत्र भने चल्दैन। ठिक छ। एसेम्बलर। अब एसेम्बलर भनेको एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्ने एउटा छ है, त्यति धेरै इम्पोर्टेन्ट त होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि एसेम्बलरले चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखिएको कोडलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ लिएर जाने काम गर्छ। त्यस चाहिँ एसेम्बलर भयो। सो बेसिकली यो दुईटा कुरा चाहिँ बुझिराख्दा भयो है त। कम्पाइलरले कसरी काम गर्छ भने मलाई भन्नु त, लाइक कम्पाइलरले कसरी काम गर्छ?
कम्पाइलरले चाहिँ
कम्पाइलरले चाहिँ हामीले लेखेको कोडलाई चाहिँ एकमुष्ट एकैचोटि चाहिँ के गर्ने काम गर्छ त? मेसिन लेभल ल्याङ्ग्वेजमा अथवा बाइनरी ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ भने इन्टरप्रेटरले के गर्छ अरे?
इन्टरप्रेटरले चाहिँ
लाइन बाई लाइन कन्भर्ट गर्ने काम गर्छ। के गर्छ अरे?
लाइन बाई लाइन कन्भर्ट गर्ने काम गर्छ। मलाई अलिक अप्ठ्यारो भयो, गाह्रो भयो त्यो गर्नलाई।
अहिले के भएर गाह्रो भइरहेको छ। सो सिम्पली के भयो त, यो चाहिँ एउटा लाइक कसरी चाहिँ बिहाइन्ड the scene कामहरू हुन्छ, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज इन्टरप्रेटर बेस्ड हो कि कम्पाइलर बेस्ड हो, यो कुराहरू बुझिराखेपछि हामीले लेखेको कोड चाहिँ केमा कन्भर्ट हुँदो रहेछ? बिहाइन्ड the scene एउटा 0 र 1मा कन्भर्ट भएर चाहिँ काम भइरहेको हुँदो रहेछ। हामीले जब कोड हान्छौँ, त्यहाँनिर के जादु त्यस्तो केही नहुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो क्या। It's not hard भनेर चाहिँ एक तरिकाले माइन्डसेट बनाएर अब यसरी चाहिँ हामी पढ्दै पढ्दै अगाडि बढ्दै बढ्दै जानु पर्यो। बुझ्नुभयो? यो कुराहरू सिम्पल छ।
हजुर।
यो कुराहरू सिम्पल बुझ्नु भएन होइन? What is computer, what is programming language, types of programming language, high level language र लो लेभल ल्याङ्ग्वेज। अब हाई लेभल ल्याङ्ग्वेज पिएचपी पनि हाई लेभल ल्याङ्ग्वेज हो। जुन चाहिँ हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ जस्तो हामीले पिएचपीमा कति इजिली कोड लेख्छौँ नि होइन, एङ्गुलर लेस देन साइन अनि क्वेसन मार्क पिएचपी, अनि त्यसपछि गएर हुन कि यसको सिन्ट्याक्स अलिकति अकवर्ड लाग्दो त छ, तर पनि स्टिल यो इजी नै छ नि त। इको गरेर प्रिन्ट गर्छौँ भने अरू धेरै वर्ड, इङ्ग्लिस वर्डहरू छ नि त त्यहाँ होइन, त्यो कुराहरू त हामीले बुझ्छौँ नि। इमेजिन गर्नु तपाईँ 0 र 1मा कोडिङ गर्नु परेको भए कस्तो हुन्थ्यो होला भनेको on top of low level language high level language बनेको हो र हाई लेभल ल्याङ्ग्वेजले लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने, त्यसलाई ब्याक एन्ड फोर्थ गर्ने काम चाहिँ कसको काम हो? ल्याङ्ग्वेज प्रोसेसरको हो। योसँग हामीले सरोकार लिनु पर्दैन, यो अलरेडी प्रिबिल्ड अलरेडी बनाइसकेको छ यो कुराहरू। हामीले जस्ट फ्लो बुझ्ने हो। के बुझ्ने हो अरे? हामीले भनेको फ्लो बुझ्ने हो, कसरी काम हुँदो रहेछ एउटा हामीले लेखेको कोड होइन, कसरी चाहिँ यो कोडले काम गर्दो रहेछ, यो कुराहरू चाहिँ बुझ्नुपर्छ। सिम्पल कुराहरू भयो यो होला। अब अरू मैले त्यस्तो केही छुट्याएँ सायद यति नै होला मैले गराएको पनि। ल, यो कुराहरूमा यो कुरा चाहिँ तपाईँलाई एटलिस्ट कन्फिडेन्ट भयो कि भएन ल भयो भन्नु त? यो कुराहरू चाहिँ तपाईँले सिम्पली बुझ्नुभयो कि बुझ्नु भएन?
यो कुराहरू हजुर हल्का हल्का बुझिरहेको छु।
ल, यो कुराहरू बुझ्नु पर्छ। तपाईँसँग टाइम मिलेछ भने रेकर्डिङ्सहरू हेरेर तपाईँहरूले स्क्रिनसटहरू लेख्दा पनि भयो। हजुर, के हो, ल्यापटपबाट जोइन गर्नुभएको छ कि फोनबाट?
ल्यापटपबाट।
ल ठिक छ, ल्यापटपबाट। ल यो छ होइन, यो सिम्पल कुराहरू भयो। अर्को चाहिँ एउटा प्रोग्रामिङ टुल्स भन्ने हुन्छ कि, त्यो पनि आजै भ्याइदिउँ होइन। प्रोग्रामिङ यो तपाईँले रेकर्डिङ हेर्नु होला है त, टाइम मिलाएर यो बुझ्नु होला है। यो बुझ्नै पर्छ भन्ने त होइन, तर बुझेको के हुन्छ भन्दा राम्रो हुन्छ है त। धेरै जस्तो मान्छे चाहिँ के गर्छन् भन्दाखेरि डाइरेक्ट जाभा स्क्रिप्ट सिकिदिन्छ कि उनीहरूले कोड हान्न सिक्छन् क्या, डाइरेक्ट पिएचपी सिक्छन् कि, बिहाइन्ड the scene कसरी काम भइरहेको छ त बेसिक कुराहरू बुझ्दैनन्। जसले गर्दाखेरि चाहिँ के हो के हो, यो किन लेखेको, यो कोड किन लेखेको होइन, वाट यसको मिनिङ के हो, यसलाई किन गरिएको भन्ने कुरा धेरैले बुझ्दैनन् कि होइन। सो यो कुरा बुझ्दाखेरि त तपाईँलाई धेरै कुरा क्लियर भयो नि त। लाइक हामीले लेखेको कोड चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट भएर चाहिँ कम्प्युटरले बुझेर चाहिँ बल्ल काम गर्दो रहेछ। हामीले हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोड भनेको चाहिँ कम्प्युटरले बुझ्दो रहेनछ, यो त एट the and लास्टमा 0 र 1मा कन्भर्ट हुँदो रहेछ होइन। यो कुराहरू त तपाईँले बुझ्नुभयो नि त यो कुराहरू हेरेपछि। अनि जब हामी पछि पढ्दै जान्छ तपाईँले यो कुराहरू चाहिँ इजी लाग्दै जान्छ कि ए यस्तो त हो नि भनेर एउटा सो एकदम बेसिक कुराहरू बुझ्न चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या। कुनै पनि रुख एकदमै हरियो हुन अथवा एकदम राम्रो हुनको लागि त्यसको जरा राम्रो हुनुपर्छ भन्छ नि। यो चाहिँ हामीले जरा पढेको है त होइन। देख्ने बेलामा त मान्छेले त रुख देख्छ होइन, दाउरा देख्छ, घाँस देख्छ, तर जरा इम्पोर्टेन्ट एकदम हुन एकदम इम्पोर्टेन्ट हुन्छ है। ल, प्रोग्रामिङ टुल्स भनेको चाहिँ जब हामीले प्रोग्रामिङ गर्छौँ नि त्यति बेला हामीलाई चाहिँ धेरै प्रोग्रामिङ टुल्सहरू चाहिँ चाहिएको हुन्छ क्या। जस्तै त्यो मध्ये चाहिँ मेनली पपुलर भनेको तिनवटा छ, तपाईँलाई थाहा छ?
प्रोग्रामिङ टुल्सहरू?
हजुर।
जाभास्क्रिप्ट।
नो, त्यो त प्रोग्रामिङ ल्याङ्ग्वेज भयो।
पाइथन।
यहाँ लेखिदिएँ है त, सो तपाईँ हल्का कन्फ्युज हुनुहुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजहरू टन्नै छन् है। एउटा भयो जाभा स्क्रिप्ट, ओके, जेएस, अनि लाइक पाइथन, पिएचपी होइन, C. They are programming language, they are use to communicate or they are use to give instruction to the computer होइन त। हामीले यिनीलाई भन्छ अझ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ, हाई लेभल ल्याङ्ग्वेज भनेर भन्छ। लो लेभल ल्याङ्ग्वेज भनेको त अभियसली बाइनरी ल्याङ्ग्वेज नै हो, 0 र 1, जुन चाहिँ मेसिन ल्याङ्ग्वेज नै हो लो लेभल ल्याङ्ग्वेज भनेको। ओके, लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो कम्प्युटर हार्डवेयरको एकदमै नजिक भएर काम गर्नेले चाहिँ लो लेभल ल्याङ्ग्वेज भन्छ है। जस्तो सी प्रोग्रामिङ एकदमै हाम्रो हार्डवेयरको नजिक भएर काम गर्छ, जसले गर्दाखेरि सी प्रोग्रामिङ एकदमै फास्ट एन्ड इफिसियन्ट छ है, त्यो कुराहरू हुन्छ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ यो हो। प्रोग्रामिङ टुल्स भनेको चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर प्रोग्रामिङ गर्नको लागि चाहिने कुराहरूलाई चाहिँ प्रोग्रामिङ टुल्स भन्छौँ। र त्यो भनेको चाहिँ हाम्रो एल्गोरिदम भन्ने छ एउटा, सुन्नुभएको थियो होला नि, एल्गोरिदम, फ्लो चार्ट अनि पिएसएयुडी स्युडो कोड भन्ने छ। यो तिनवटा कुरा छ, एल्गोरिदम, फ्लो चार्ट र स्युडो कोड। यसलाई चाहिँ हामी प्रोग्रामिङ टुल्स भन्छौँ। प्रोग्रामिङ टुल्स भनेको चाहिँ यस्तो कुरा जुन चाहिँ प्रोग्रामिङ गर्ने बेलामा चाहिने कुराहरूलाई चाहिँ हामी प्रोग्रामिङ टुल्स भन्छौँ होइन। अनि यो कुराहरू बुझ्न एकदमै इम्पोर्टेन्ट पनि छ प्रोग्रामिङ टुल्सको बारेमा होइन। एल्गोरिदम भनेको के हो, फ्लो चार्ट भनेको के हो होइन, यो एकदमै इम्पोर्टेन्ट छ है त। ल okay, so what is algorithm छ नि, एल्गोरिदम भनेको के हो त नि? एल्गोरिदम भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि प्रब्लमलाई सल्भ गर्ने एउटा स्टेप बाई स्टेप प्रोसेसलाई चाहिँ एल्गोरिदम भनेर भन्छ क्या। के भन्छ अरे?
कुनै पनि समस्याहरू समाधान गर्ने,
स्टेप बाई स्टेप समाधान गर्ने एउटा प्रोसेसलाई चाहिँ एल्गोरिदम भनेर भन्छ। कुनै पनि समस्या तपाईँको रियल लाइफमा पनि होस् अथवा जेमा पनि होस् होइन, र कम्प्युटरमा पनि कुनै एउटा प्रब्लम छ होइन, दुईटा नम्बरलाई जोडेर डिस्प्ले गर्नु छ, त्यो एउटा प्रब्लम भयो, त्यसको स्टेप्सहरू के के हुन्छ त नि? What are the steps to solve that problem, त्यसलाई भन्छ एल्गोरिदम। प्रोग्रामिङ भनेको नि प्रब्लम सल्भिङ हो क्या। Programming is all about problem solving. तपाईँले केही समस्या देख्नुभयो, त्यसको तपाईँले सोल्युसन निकाल्नुहुन्छ। फेसबुक किन बन्यो त? मान्छेहरू एक आपसमा कम्युनिकेट गर्न सकुन् भनेर। युट्युब किन बन्यो त? युट्युबले के प्रब्लम सल्भ गर्यो? इन्टरटेनमेन्टको फिल्डमा प्रब्लम सल्भ गर्यो होइन। एजुकेसनको फिल्डमा तपाईँले केही कुरा पढ्न मन लाग्यो भने तपाईँले त्यहाँबाट पढ्न सक्नुहुन्छ होइन। धेरै कुरा छ नि त। इन्स्टाग्राम किन चलिरहेको छ? त्यसमा प्रब्लम भन्दा पनि मान्छेको इन्ट्रेस्ट भयो त्यहाँनिर, प्यासन होइन, त्यो कुराहरू भयो नि त। सो कुनै पनि सफ्टवेयर किन बन्छ भन्दाखेरि कुनै पनि प्रब्लमको सोल्युसन लिएर आएको हुन्छ त्यसले होइन। सो एल्गोरिदम भनेको कुनै पनि प्रब्लमलाई सल्भ गर्ने स्टेप बाई स्टेप प्रोसेस हो। जस्तै एउटा सिम्पल इक्जाम्पल लिउँ न त, चिया पकाउने प्रब्लम। सो what if तपाईँले चिया पकाउनु पनि त एउटा प्रब्लम हो नि होइन। चिया पकाउनु पर्यो, चिया पकाएर खानु पर्यो होइन। अब त्यो त एउटा प्रब्लम भयो। अब त्यो चिया पकाउने प्रब्लमलाई सल्भ कसरी गर्छौँ त? सुन्दाखेरि सिम्पल लाग्छ होला हामीले होइन, तर सबैभन्दा सुरुमा हामी जहिले पनि एल्गोरिदम लेख्ने बेलामा चाहिँ हामी स्टारबाट सुरु गर्छौँ है त। कहाँबाट सुरु गर्छौँ भने स्टारबाट, ओके। र इन भनेको चाहिँ जहिले पनि स्टपबाट अथवा इन भन्ने हुन्छ यहाँनिर। ओके, यो कुराहरू हुन्छ। यो कुराहरू चाहिँ पढ्नु पर्छ है त। IT पढ्ने स्टुडेन्टले चाहिँ सायद तपाईँले पनि पढ्नुभयो होला। ल स्टप गरिदिउँ है यसलाई यसरी टक्क लगाएर। सो एउटा चिया पकाउने एल्गोरिदम कसरी लेखिन्छ त? अथवा चिया पकाउनको लागि चाहिँ एउटा चिया पकाउने चाहिँ प्रब्लम भयो भने त्यसको सोल्युसन के हो त? सबैभन्दा सुरुमा एउटा भाँडो लिइन्छ, त्यो भाँडालाई ग्यासमा राखिन्छ होइन, ग्यास अन गरिन्छ र त्यहाँमाथि राखिन्छ होइन। त्यसपछि गएर पानीले उमालिन्छ, त्यहाँनिर अब दुध हाल्ने हो कि चियापत्ती अथवा चिनी के के हाल्ने हो त्यो कुराहरू हालिन्छ होइन। लास्टमा गएर छानिन्छ र खाइन्छ होइन। सो बेसिकली यो एउटा के भयो, चिया पकाउने एल्गोरिदम भयो। बुझ्नुभयो?
हजुर।
एउटा चिया पकाउने एउटा प्रब्लम थियो, त्यसको चाहिँ सोल्युसन चाहिँ मैले यहाँनिर लेखेँ होइन। अनि फ्लो चार्ट भनेको चाहिँ जब हामीले त्यो एल्गोरिदमलाई पिक्चुरल फर्ममा रिप्रेजेन्ट गर्छौँ नि, त्यसलाई नै हामी फ्लो चार्ट भन्छौँ। के भन्छौँ भने?
त्यो उसलाई नै।
यो एल्गोरिदमलाई पिक्चुरियल फर्मेटमा यदि हामीले डिस्प्ले गऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ? फ्लो चार्ट भन्छौँ। के भन्छौँ अरे?
एल्गोरिदमलाई नै पिक्चरियल फर्ममा गर्यो भने चाहिँ फ्लो चार्ट बनिन्छ।
यसले चाहिँ अझै अन्डरस्ट्यान्डिङ दिन्छ कि यसले है त। ल, अर्को एउटा सिम्पल एल्गोरिदम हेरौँ। Write a algorithm to sum two number. दुईटा नम्बर जोड्नु पर्यो होइन, स्टार्ट भइहाल्यो, स्टप भइहाल्यो है। Take two numbers, let's say A and B. दुईटा नम्बर लिनु पर्यो नि त, जोड्नु पर्यो भने पऱ्यो कि परेन हो? अन्त दुईटा नम्बरले जोडेर सम भन्ने भेरिएबलमा स्टोर गर्नु पर्यो अथवा sum is equals A plus B गर्नु पर्यो। दुईटा नम्बर जोडेर केमा बसिरहेको छ अहिले?
प्रोसेस।
केमा बसिरहेको छ? कुन चाहिँ भेरिएबलमा बसेको छ? भेरिएबल भनेको थाहा छ नि तपाईँलाई, म्याथमेटिक्स वाइज सममा बसेको छ होइन? अनि त्यसलाई मैले प्रिन्ट गरिदिएँ अथवा डिस्प्ले गराइदिएँ। मैले जुन प्रब्लम सोचेको थिएँ त्यो प्रब्लम सल्भ भयो कि भएन?
भयो।
दुईटा न भएन त? दुईटा नम्बर जोडेर डिस्प्ले गराइएन, प्रब्लम सल्भ भएन। अनि यो चारवटा पाँचवटा स्टेप चाहिँ एल्गोरिदम भयो कि के भयो अरे?
एल्गोरिदम।
अनि दुईटा नम्बर इनपुट लिनुलाई के भन्छ? इनपुट भन्छ हो। अनि त्यो दुईटा नम्बरलाई चाहिँ प्रोसेस गरेर कतै केही कुरा गर्नु, अक्रम बक्रम गर्नुलाई चाहिँ प्रोसेस भन्यो हो। जब हाम्रो रिजल्ट आयो त्यसलाई हामीले डिस्प्ले गर्यो, त्यसलाई के भनियो?
आउटपुट।
आउटपुट भन्यो। यसलाई भन्छ input, process and output, IPO भनेर थाहा छ नि तपाईँलाई। कम्प्युटरले के कुन चाहिँ प्रिन्सिपलमा काम गर्छ भन्दा आइपिओमा काम गर्छ होइन त। त्यस्तै गरी तपाईँले अब अझै धेरै प्रब्लमहरू पनि सल्भ गर्न सक्नुभयो होइन। अब के हुन्छ त, हामी पछि पनि भन्दा पनि अहिले नै लगभग आफैले पनि केही प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। म के होमवर्कहरू लिउँला। अब फ्लो चार्टमा पनि हेरौँ है। फ्लो चार्टमा तपाईँले हेर्नुहुन्छ भने हाम्रो स्टार्ट र इन्डलाई चाहिँ ओभल सेपले, ओभल सेप केले डिनोट गर्छ अरे? ओभल सेपले।
ओभल।
यहाँनिर हेर्नु त, स्टार्ट केमा छ?
ओभल।
ओभल सेपमा छ हो। इनपुट र आउटपुट, यदि हामीले केही कुरा इनपुट लिनु पर्यो र केही कुरा आउटपुट देखाउनु पर्यो भने त्यसलाई हामी यो सिम्बललाई के भन्छ?
प्यारालेलोग्राम।
हो, प्यारालोग्राममा चाहिँ इनपुट र आउटपुट हामीले देखाउँछौँ है। केही कुरा हामीले प्रोसेस गर्छौँ भने त्यो चाहिँ के भित्र हुन्छ? रेक्ट्याङ्गल भित्र हुन्छ। के भित्र हुन्छ?
रेक्ट्याङ्गल।
रेक्ट्याङ्गल भित्र हुन्छ। केही कुरा हामीले डिसिजन लिनु पर्यो, यो हो कि त्यो हो है, के गर्नु पर्यो रे?
डिसिजन लिनु पर्यो।
डिसिजन लिनु पर्यो। जस्तै ए ग्रेटर देन बी पार्ट होइन, यो हो कि त्यो हो? त्यति बेला चाहिँ हामी के युज गर्छौँ? डायमन्ड।
डायमन्ड।
अनि तपाईँले हेर्नुहुन्छ भने यो डिफ्रेन्ट डिफ्रेन्ट जुन हाम्रो सेप्सहरू छ अथवा पिक्चरहरू छ होइन, यो सबैलाई जोड्ने काम केले गर्छ? फ्लो लाइन्सले। ल एकचोटि फेरि हेर्नु, स्टार्ट र इन्ड केले गर्छ?
स्टार्ट एन्ड ओभलले गर्छ।
अनि केही कुरा इनपुट र आउटपुट गर्नु पर्यो भने?
प्यारालेलोग्रामले।
अनि प्रोसेस गर्नु पर्यो भने?
रेक्ट्याङ्गलले।
अनि केही कुरा डिसिजन लिनु पर्यो भने?
डायमन्डले।
डायमन्डले। अनि फ्लो लाइन्स अथवा त्यो यो दुई बिचको रिलेसन देखाउनु पर्यो। जस्तै हामी तपाईँ हेर्नु त, स्टार्ट पछि टेक भेसल, यसरी कनेक्ट गर्ने काम केले गर्छ?
एरोले।
एरोले गर्छ। नाइस, बुझ्नुभयो?
हजुर।
एउटा एउटा एक्जाम्पल गरेको रहेछ। जस्तो यसको चाहिँ यसको एउटा फ्लो चार्ट बनाउनु पर्यो, यहाँ बनाएको गराइदिन्छु। यसको फ्लो चार्ट कसरी बनाउने होला त? ल स्टार्टमा के हुन्छ ल मलाई भन्नु त।
स्टार्टमा
ए यहीँ रहेछ, यहीँ रहेछ, यहाँ रहेछ। ल स्टार्टमा स्टार्ट भयो हो।
हजुर।
Take input A and B, यो इनपुट लिने हो नि, केमा हुन्छ अरे?
प्यारालेलोग्राममा।
प्रोसेस हो नि त ए र बी जोड्नु भने त, होइन? अनि त्यो ए र बी जोडेर केमा बसेको छ, कुन चाहिँ भेरिएबलमा बसेको छ?
ए र बी जोडेर डायमन्ड।
डायमन्डमा हो र? सी भन्ने भेरिएबलमा बस्छ होइन? अनि मैले प्यारालोग्राम युज गरेर केमा डिस्प्ले गराएँ नि त, डिस्प्ले सी हो।
हजुर।
हो भनेको आउटपुट हो नि होइन, प्यारालोग्राम भनेको त देखाउने त। अनि इन्डलाई मैले केमा राखेँ फेरि ओपनमा राखेँ। सो यो बुझ्नुभयो सिम्पल फ्लो चार्ट र एल्गोरिदमको बारेमा? बुझ्नुभयो?
हजुर।
ल, एउटा स्युडो कोड भन्ने छ। स्युडो कोड भनेको थाहा छ तपाईँलाई?
स्युडो कोड भनेको चाहिँ कुनै पनि अल्गोरिदम र लजिकलाई साधारण कुरामा भाषामा लेख्ने।
यस, एक्ज्याक्टली। साधारण भाषामा कुनै पनि लजिकलाई कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज युज नगरिकन होइन, यदि हामीले केही कोड लेखिन्छ भने त्यसलाई हामी स्युडो कोड भन्छौँ। सिम्पली इङ्ग्लिस ल्याङ्ग्वेजमा यसमा प्रोग्रामिङको कोड पनि हुन सक्यो होइन, जे पनि हुन सक्यो। यो दुईटा नम्बर जोडेर देखाउने प्रोग्राम एउटा बनाऊँ है त हामीले, हुन्छ? यो पिएचपी भन्ने फोल्डर बनाएको छु अहिले। तपाईँ भिएस कोड चलाउन आउँछ?
हजुर।
अहिले हेर्नु मात्र है त, म एउटा कोड सिम्पल मैले पिएचपी भन्ने फोल्डर बनाएको छु होइन, म चाहिँ हामी एउटा index.php भनेर बनाउँछु है त। index.php भनेर बनाउँछु। पिएचपी त यसरी नै लेख्ने त होला नि होइन। ल, सिम्पल दुईटा नम्बर चाहिँ इनपुट लिएर प्रिन्ट गर्ने एउटा जिपिटीबाट निकाल पहिला। ल, त्यो दुईटा नम्बरलाई जोड्ने काम चाहिँ यसले सिम्पल प्रोग्राम भयो होइन। So this is the actual PHP code है त। ओके, के हो अरे यहाँनिर लेख्नु पर्छ। ओके, यो चाहिँ के भयो, एउटा एक्चुअल कोड भयो कि के भयो अरे?
एउटा सिम्पल कोड भयो।
एक्चुअल कोडै भयो यो। के भयो अरे? यो साँच्चीकै कोडै हो यो होइन। यो यदि पिएचपीमा कोडिङ गर्ने हो भने मैले यहाँनिर केही कुरा मिस्टेक गरेँ भने यो चल्छ त चल्दैन नि। अब स्युडो कोडले चाहिँ के भन्छ भन्दाखेरि नि यहाँनिर हेर्नु है त, declare the A and B variable, A र बी भेरिएबललाई डिक्लेयर गर्ने ए र बी इनपुट लिने, जोडेर कतै राखिदिने र त्यसलाई प्रिन्ट गरिदिने, यही हो नि त। ए र बी इनपुट लियो, त्यसलाई क्यालकुलेट गर्यो र रिजल्ट निकाल्यो, होइन त। सिम्पली बेसिकली भाषा त यही हो नि, होइन? तर यो चाहिँ के हो? यो चाहिँ हाम्रो एक्चुअल कोडिङ हो कि पिएचपीको। त्यस्तै गरी यो चाहिँ सीको कोड हो नि, हो नि? एक्चुअल कोड अफ पिएचपी के लेखौँ न, एक्चुअल कोड पिएचपी होइन, एक्चुअल कोड हो नि त यो त, होइन? अनि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर स्युडो कोड पनि छ, होइन? यसमा चाहिँ के छ, कोडिङहरू पनि हुन पायो कि अलिअलि। प्रिन्ट समको ठाउँमा यहाँनिर इको सम पनि लेख्न पाएँ क्या मैले, होइन? तर यो के हो त? इसिएचओ के हो? इसिएचओ होला, इको सम। यहाँनिर के भयो त भन्दाखेरि यहाँनिर अलिअलि कोडिङ पनि छ, होइन? अब यहाँनिर डलर लाउन पायो नि त, डलर त भेरिएबल डिक्लेयर गर्दा डलर लिनुपर्छ नि त, होइन? यो पिएचपीमा त यसरी डिक्लेयर गर्न मिल्छ नि, होइन? सो यहाँनिर हेर्नुहुन्छ भने सिम्पल लजिक त यही हो नि त। तपाईँले जुनैसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि यदि तपाईँलाई सिन्ट्याक्स आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ त? के गर्न सक्नुहुन्छ यो कुरालाई? हेर्नु यहाँनिर, ल हेर्नु तपाईँले, सेम छ नि त यो र यो। अब यो चाहिँ पाइथनको कोड भयो, यो चाहिँ सी प्रोग्रामिङको कोड भयो। तर यो लजिक जुन छ नि, यही कुरालाई हामीले सीमा इम्प्लिमेन्ट गरेको छौँ भने यही कुरालाई हामीले केमा इम्प्लिमेन्ट गरेको छौँ? पिएचपीमा इम्प्लिमेन्ट गरेको छौँ। बुझ्नुभयो?
हजुर।
यसलाई चाहिँ स्युडो कोड भनेर भन्छ। के भन्छ अरे?
Pseudo code.
Pseudo code भनेको के रहेछ? एउटा यस्तो तपाईँले भन्नुभयो नि अघि नै, जसले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज अथवा अलिअलि कोड पनि मिसिएको हुनसक्छ, तर यो चाहिँ just for the understanding of human logic बनाउनको लागि कुनै पनि प्रोग्रामिङको हामीले यदि स्युडो कोड लेख्छौँ भने त्यो हामीले कुनै पनि सिन्ट्याक्स फलो गर्नु पर्दैन, कुनै पनि प्रोग्रामिङको के गर्नु पर्दैन, कुनै पनि प्रोग्रामिङको केही पनि कुरा चाहिँ युज गर्नु पर्दैन, फलो गर्नु पर्दैन। सिम्पली हामीले चाहिँ लजिक बनाउनको लागि जसरी पनि लेख्न सक्छौँ, त्यसको लागि चाहिँ हामी के भन्छौँ? स्युडो कोड भनेर भन्छौँ। के भन्छौँ अरे?
स्युडो।
अब 1देखि 10सम्म प्रिन्ट गर्नेको स्युडो कोड लेख भनेर भन्यो भने यो के गर्ने त भन्दाखेरि यस्तो for I is equals to 1 to 10, होइन? अनि त्यसपछि गएर प्रिन्ट I, अनि त्यसपछि गएर इन्क्रिज I by 1, होइन? ल यही होइन त। 1देखि 10सम्म यदि कसैले प्रिन्ट गर भनेर भनौँ भने लजिक ए होइन, लजिक यही हो नि, होइन? यहाँनिर हेर्नुहुन्छ नि अलिअलि कोडिङ पनि छ, जस्तो प्रिन्ट फर यिनीहरू भनेको सिन्ट्याक्स पनि युज गरे हो। तर के भयो त यो एक्चुअलीमा भन्नुपर्दा यो एउटा स्युडो कोड भयो कि के भयो अरे?
स्युडो।
यो चाहिँ एक्चुअलीमा भन्नुपर्दा के भयो? एउटा स्युडो कोड भयो। ल यो कुराहरू सर याद भयो तपाईँलाई अब अलिअलि?
हजुर।
भयो। ल यो चाहिँ के भयो? पिएचपीको कोड भयो है त, ठिक छ। सो पहिला तपाईँले ज्याम्पहरू चलाउनु भएको छ? सबै यो ज्याम्पहरू इन्स्टल छ, तपाईँले पिएचपी पनि रन गर्नुभएको छ होइन त?
हजुर।
पिएचपी रन गर्दा चाहिँ कसरी गर्नुभएको? त्यो एचटीडक्सभित्र फोल्डर बनाएर ज्याम्पबाट रन गर्नुहुन्छ?
हजुर।
त्यसरी नै गर्नु भनेपछि त्यो कुराहरू इन्स्टलेसनकोतिर हामी गइराख्नु परेन होइन त?
परेन।
ल ल ठिक छ। तपाईँले भनेपछि अलिअलि यो कोडिङहरू पनि बुझ्नुहुन्छ, यो एचटिएमएलको फर्महरू भयो, इनपुटहरू भयो होइन, पोस्ट मेथडमा डेटाहरू आइरहेको छ, सायद यो चाहिँ बुझ्नुहुन्न होला। लाइक यो सिम्पल यो पिएचपीको प्रब्लम बुझ्नु भएको छ?
हजुर।
ल ठिक छ, अब बेसिक पढै त अन्त जान चाहिँ होइन। सो आज मैले एकदमै बेसिक कुराहरू चाहिँ पढाएँ होइन। सो अचम्म लाग्यो के पढ्यो भनेर चाहिँ नसोच्नु होला, किनकि step by step one by one चाहिँ के हुँदै जान्छ त भन्दाखेरि हार्डर हार्डर हुँदै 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 जान्छ है त हामीले पढ्ने कुराहरू। लगभग आजको कुराहरूमा केही कन्फ्युजन छ?
आजको कुरामा छैन।
ल आजको कुरामा त्यस्तो केही कन्फ्युजन छैन भने म एकचोटि रेकर्डिङ अफ गरेर तपाईँलाई सर आज के के पढ्यो भनेर भनिदिन्छु है त।